होइन, अहिले होइन, तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले, मान्छे बोलाएर अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्, अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ। बोलाउनुहोस्, मान्छे बोलाउनुहोस्, अहिले बोलाउनुहोस्।
तपाईँको चाहिँ संरचना त्यस्तो हिँडी केही छैन क्या, पसल हटाउनेसम्मको कुरा हो। तपाईँको त्यो चाहिँ अलिक डिले नै भयो।
तपाईँ एउटा कम्पनी होइन, ठुलो कम्पनी, तपाईँलाई समस्या पनि छैन। यो अहिले तुरन्त निकाल्नु सुरु गर्नुहोस् है, मान्छे बोलाउनुहोस्। यो पहिला बारहरू निकाल्नुहोस्, यो खोलिदिनुहोस्,
अब एउटा पसल साथी, यो पसल
निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्। यसो साइड लगाइदिनु साथीहरू, हामी पनि एकछिन साइड लगाइदिउँ प्लिज है, साइड लगाइदिनु, साइड लगाइदिनु, साइड लगाइदिनु। ए किशोर यता आउनु, यता अगाडि आउनु। ल यो हटाउनु सुरु गर्नुहोस्। खोइ कहाँ हामी साइड लगाएर बस्छौँ, उहाँले हटाउनुहुन्छ, हामी निस्कन्छौँ। प्याकिङ पहिले निकाल्नुहोस्, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नुहोस्, बार निकाल्नु, उहाँ बनाइदिन्छु है, त्यसपछि निकाल्नुहोस्। यो अहिले बार निकाल्नुहोस्, अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकाल्न मात्रै जान्छौँ हामी। तुरुन्त तपाईँ किन आउनु? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँहरूको ओनरलाई भन्नुहोस्, यो त कम्पनी। ल अहिले निकाल्न सुरु गर्नुहोस् मेरो अगाडि। तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ? यो प्याकिङको ठुलो कुरा, यो निकाल्नुहोस् पहिले। होइन भाइ, यो प्याकिङको भङ्ग निकाल्नु, प्याकिङ गर्नु, निकाल्नु, यो सबै निकाल्नु, डोर निकाल्नु, यो सबै बारहरू निकाल्नु। तपाईँहरूको आफ्नै लागि पार्किङ चाहिन्छ, हाम्रो लागि होइन, तपाईँहरूको लागि हामी हजुर त्यही त भाटभटेनी म्यानेजमेन्टको मान्छे आउनु त्यो बोलाउनुहुन्छ। ल ठिक, होइन माथि कुरा होइन, तपाईँ 55 दिन भयो, सुरु गर्नुहोस्। कति बेरमा आउँछ तपाईँहरूको? ल 10 मिनट वेट गर्नु, 10 मिनट हामी कुर्छौँ, यहीँ साइड लगाएर बस्छौँ एकछिन, हामी कुर्छौँ 10 मिनट, केही छैन। हुन्छ हुन्छ, हामी 10 मिनट कुर्छौँ, 10 मिनट कुर्छौँ। प्याकिङ बिस्तारै गर्नुहोस्, यो हटाउनु, बार हटाउनु, मान्छे 10 मिनट कुर्छौँ है। किशोर भाइ यता बस्नु। धन्यवाद।
जस्तो यो आज भाटभटेनी यो जुन अन्डरग्राउन्डमा यो पार्किङको ठाउँमा आज तपाईँहरूले हटाउन आउनु भएको छ, के रहेछ यहाँ खासमा?
यस्तो यो पार्किङ भनेर तपाईँले बाहिर बोर्ड देखिसक्नु भएको छ नि होइन, पार्किङ भनेर यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनको लागि भनेर उहाँले आफ्नै प्रस्तावमा हामीले चाहिँ यो स्वीकृति महानगरपालिकाले स्वीकृति दिएको उहाँलाई यो बिल्डिङको, र हामीले साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँलाई नै उहाँहरू सबैलाई लगायतका यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले 35 दिने सूचना साउन 2 गते नै दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि, जस्ताको त्यस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छौँ, अब हटाउनु पऱ्यो उहाँले।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नुभएन तपाईँहरूले?
अब भोलि अहिले पर्सि भन्ने नि कुरो छैन। यो भाटभटेनीको सम्बन्धित पछि सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँ सबैले सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना बुझ्नु।
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू त यहाँ भाडामा लिएर थापेका छन् होइन, भाडामा लिएर राखेका छन् पसल।
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन, यो बेसमेन्ट पार्किङमा अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
तर हटाउने महानगरले कि बिल्डिङ मालिकले?
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउनु, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु परेको। धन्यवाद।
अलिकति ब्याक आउन,
ल हस् सर, हस् सर।
तपाईँले अलिक पछाडि बसिदिनु भने तपाईँहरूलाई सजिलो हुन्छ।
दिने विषय भन्दा पनि यो जे गरिरहेको छ त्यो प्रयोजनभन्दा विपरीत छ। त्यसले गर्दा त्यो प्रयोजन विपरीत चाहिँ काम गर्नु हुँदैन भन्ने कुरो त आफैले बुझ्नुपर्छ। प्रयोजन विपरीत जसले काम गर्यो त्यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिने कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेको छौँ।
सर, जस्तै यो सूचनापछि केही परिवर्तन पाउनुभयो यहाँले?
धेरै परिवर्तन भएको छ। त्यो परिवर्तन त हामीले भन्दा तपाईँहरूले पाउनु भएको होला होइन, धेरैतिर परिवर्तन भएको छ।
यो 90 दिनको फेरि सूचना थप गरिएको छ नि सर, अब के हुन्छ यो चाहिँ, यो क्रममा चाहिँ के हुन्छ?
यो 90 दिनको र यो फरक चाहिँ सूचना हो। त्यो सूचना
पार्किङलाई भनेर यत्रो बिल्डिङको उहाँको चाहिँ कस्टमर लगायत उहाँको म्यानेजमेन्टको टिमलाई चाहिँ पार्किङ भनेर तल बनायो नि त, पार्किङ चाहिन्छ भनेर त पार्किङ त हुनु पऱ्यो नि त, सबैले इमान्दारिता ल्याउनु पऱ्यो नि त। झन् बुझेको मान्छे, जानेको मान्छेले, जिम्मेवार मान्छेहरूले झन् अनुशासनमा बस्नु जरुरी छ कि। त्यो जरुरी, त्यो एउटा जरुरी भएपछि उहाँले चाहिँ गर्नुपर्ने कुरा नगरेपछि हामी आउनु पर्दाखेरि योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त।
भनेपछि यो देशका ठुला भनाउँदाहरूले नै कानुन नमान्ने हो त त्यसो भए?
आज 55 दिन हामीलाई ठुलो सानोसँग मतलब भएन, हामी कहिले ठुलो पनि मान्दैनौँ, सानो पनि मान्दैनौँ, सबैलाई समान हो हामीलाई। हामी समान दृष्टिले सबै नागरिकको सबै समान हो, कोही सबै समान हो, ठुलो सानो भन्ने नै भएन नि हामीलाई त।
कानुनको नजरमा सबै समान हो नि।
तर ठुलोले कानुन नमाने जस्तो देखियो नि त सर आज।
अब ठुलो तपाईँले बनाउनु भयो होला, के गर्नु होला, मेरो लागि समान हो। म आउनु अनुगमनको सिलसिलामा यहाँ आएँ, यहाँ यस्तो देखेँ, यो हटाउनुपर्छ यो भनेर मलाई सुरु गराउँदैछु अहिले।
भनेपछि आज भाटभटेनीको पार्किङ खुल्छ।
खुल्न पर्छ, खुल्न पर्छ, खुल्न पर्छ, सुरुवात गर्दैछ। यो खोलेर हामी जान्छौँ र बाँकी सामानहरू 24 घन्टाभित्र हटाउनलाई हामी भन्छौँ। भोलि फेरि आउँछौँ हामी।
दर्शकवृन्द, यो कोटेश्वरको भाटभटेनीको ग्राउन्ड फ्लोर रहेको छ। यहाँ पार्किङको लागि भनेर विशेष यो मापदण्ड पास गरिए तापनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, भित्र बार बारेर यहाँ पसल सञ्चालन गरिरहेको देखिसके पछाडि आज नगर पालिका यहाँ आइरहेको छ। भित्र धमाधम सामानहरू प्याकिङ गर्न थालिएको छ भन्न।
उहाँहरूको अब यो खाली नै छ, यसको प्याकिङ भइरहेछ। त्यस पछाडि यो पार्टिसन निकालेपछि यसमा चाहिँ त्यस्तो केही छैन। यो पार्किङको एउटा लट नै हो, यो पार्किङ लट हो। यो भत्किएपछि यो यहाँ चाहिँ अटोमेटिक गाडी चाहिँ जान्छ। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेको मात्र, यसमा हामीले अहिले बल प्रयोग गरिरहनु पर्ने जरुरी छैन। उहाँहरू सहमत पनि हुनुभएको छ र यहाँ अहिले काम भइ नै रहेछ। अब केही बेरमा चाहिँ यो पार्टिसन खुलेपछि यो पार्किङ लट चल्छ।
भाटभटेनी,
भनेपछि नखुलिन्जेल तपाईँहरू यहीँ उभिनुहुन्छ? हामी अहिले एकछिन यहीँ बस्छौँ।
भाटभटेनी अन्डरग्राउण्ड पार्किङमा है, ठ्याक्क भाटभटेनीको पार्किङमा क्या अन्डरग्राउण्ड।
इम्पोर्टेन्ट सामान मात्रै निकाल, अरू छोडिदेऊ।
लान्छ र लाँदैन नि। अनि 55 दिन भयो त्यो थाहा छ कि सामान निकाल्न त आज आएको मान्छे पाउनु पर्दैन सामान निकाल्न। आजै आएको मान्छे आजै सामान निकाल्न कसरी सक्छ र? अनि त्यो ठुलोले हुन्छ सर, त्यो सानोले नजाला, तर ठुलो चाहिन्छ।
तपाईँलाई अर्काको चिन्ता भएको तपाईँको
हाल्नु सुरु गर्नुहोस् अहिले। तपाईँहरू यार अचम्म छ, आफ्नो कम्पाउन्डभित्र आएर गर्नु ल, हालेर हटाउनुहोस् अहिले,
केही छैन, हुन्छ काम भइहाल्छ।
हुन्छ हुन्छ, हटाइदियो बाबु, हटाइदियो।
तपाईँलाई त अघि पनि मैले भनेर गएको हो त,
होइन, हटाउँदै हो, निकालिसकेको छ।
हटाउँदै होइन। तपाईँहरूको त यो यहाँ त तपाईँको यो सबै गाडी आयो भने भित्र तपाईँको अट्ने ठाउँै छैन नि, प्रश्न छ त।
होइन होइन, यस्तो होइन, अहिले मात्रै आएको भएर धेरै भएको भएर।
तपाईँको ओभरलोडेड छ, तपाईँको यो यसरी बाटा राख्न पाइएन।
ठिक छ ठिक छ, हटाइदिन्छु।
तपाईँलाई पहिला पनि हामीले भनिरहेको छौँ।
निकालिहाल्नु पाइँदैन यसो।
हुन्छ हुन्छ, निकाल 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 निकाल
ल प्लिज प्लिज यो गाडीभित्र लगिहाल्नुहोस्।
बाटोमै राखेर व्यापारको पनि साथी हुन्छ म्याडम।
होइन होइन सर, बाटोमा राख्ने त गरेको थिएन, आज अलिकति गाडी एकैचोटि धेरै आएको भएर मात्रै हो। हजुर,
राख्ने ठाउँै छैन नि, उहाँको सब ओभरलोड हो।
हाम्रो छ, उता पछाडि छ, यो भर्खर मात्रै आएको भएर मात्रै, बिसाएको मात्रै हो, सफा गर्दै।
कहाँ बिसाउनु तपाईँको? म डेली आएर कराइरहेको छु, तपाईँ हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ, कहाँ दाइ लैजाऊ लैजाऊ।
होइन होइन सर, त्यस्तो होइन।